भन्दा पनि बढी गोर्खे सलाम चाहिँ म तपाईँहरू बाटोमा बस्नुहुनेलाई गर्न चाहन्छु, किनभने तपाईँहरू हाम्रो साहस हुनुहुन्छ। भनिन्छ, परिवर्तन भाषणले होइन, साहसिक कदमले ल्याउँछ। फेरि चुप लागेर बस्नु पनि भ्रष्टाचारलाई मौका दिनु जस्तै हो। जहाँ अन्याय हुन्छ, त्यहाँ परिवर्तनको आगो बल्नै पर्छ। र यो चाहिँ परिवर्तनको आगो हो। आज हामी गोर्खाहरू इतिहासको एक नयाँ मोडमा उभिएका छौँ। यस क्षण जहाँ हाम्रो आवाज, हाम्रो आशा र हाम्रो भविष्यले साहस मागिरहेको छ। धेरै समयदेखि हामीले यस्तो राजनीति देख्यौँ जसले जनतालाई होइन, सत्तालाई सेवा गर्यो। साँचो विकास होइन, तर पदलाई र भ्रष्टाचारलाई तिनीहरूले प्राथमिकता दियो। कामलाई पुरा होइन, तर बाचालाई मात्र उनीहरूले महत्त्व दियो। तर आज पहाडमा एउटा नयाँ बिहानी उदाउँदैछ, जसको नाम हो अजय एडवर्ड। आज हामी केवल एउटा नेतालाई समर्थन गराउन आएको होइन, तर हामी आज एउटा नयाँ दृष्टिकोणलाई, नयाँ भिजनलाई, नयाँ अभियानलाई र इमान्दारी र वास्तविक विकासको नयाँ युगलाई समर्थन गर्न हामी यहाँ भेला भएका छौँ। जब मैले आइजिजिएफ जोइन गरेँ, मेरा पूर्व पार्टीका मित्रले मलाई भने, "अजय एडवर्डज्यू नेता होइन, उहाँले राजनीति गर्नु जान्नु हुँदैन" मलाई भन्नुभयो। हो, म पनि भन्छु, उहाँ नेता होइन, उहाँ जनताको सेवक हो। उहाँ जनताको सेवक हुनुहुन्छ। नेताले केवल भ्रष्टाचार गर्छ, सेवकले चाहिँ सेवा गर्छ जनताको। र हामी चाहिँ पैसामा किनेर आएको युवाहरू होइनौँ, त्यो एउटा सबले सुनिराख्नुहोस्। हामी चाहिँ अजय एडवर्डलाई सेवाको हृदय भएको मानिस देखेर हामी उहाँलाई पछ्याएको हौँ। हामीलाई विश्वास छ, उहाँले हाम्रो यस ऋषिहाटमा पनि सेवाको भावनाले नै काम गर्नुहुन्छ भनेर। फेसबुकमा मैले देखेँ, जब मैले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा छोडेँ, मैले फेसबुकमा देखेँ, त्यहाँ मलाई कमेन्टमा लेखेको थियो, "नेताको पछि हिँडेर उमेर खेर नफाल्नु" भनेर मलाई कमेन्ट लेखेको थियो। म भन्न चाहन्छु, नेताको पछि हिँडेर हामीले आफ्नो समय खेर फालेको हुँदैनौँ, तर साँचो नेताको पछाडि नहिँड्दाखेरि चाहिँ हामीले आफ्नो समय बर्बाद गरिरहेका हुन्छौँ। घुस खाने नेताको पछि हिँडेर हामीले हाम्रो समय खेलिरहेका हुन्छौँ। भ्रष्टाचार गर्ने नेताको पछाडि हिँडेर हामीले हाम्रो समय खेर फालिरहेका हुन्छौँ। तर साँचो सेवकको पछि हामी हिँड्दाखेरि हामीले समय बर्बाद गरेको हुँदैन प्रिय। हामी सेवकको पछाडि हिँडेका छौँ, हामी नेताको पछाडि हिँड्दैनौँ। अब हामी दिक्क भइसकेका छौँ भ्रष्टाचारले हाम्रो युवाहरूको भविष्य लुटेको देखेर, चुनावपछि हराउने भाषणहरू सुनेर हामी दिक्क भइसकेका छौँ। समाजलाई विभाजन गर्ने राजनीति देखेर हामी दिक्क भइसकेका छौँ। तर यो पहाडमा एउटा परिवर्तनको लहर छाएको छ, त्यो हो हाम्रो अजय एडवर्डज्यू। म यहाँ कसैलाई गाली गर्नु उभिएको छुइनँ, मलाई गाली गर्ने आदत पनि छैन। म सहन्छु, बरु मलाई गाली गर्नुहोस्, म सहन्छु। म मेरो दुश्मनलाई पनि माया गर्ने व्यक्ति हो। अब हामीलाई चाहिएको राजनीति कस्तो हो त? सबैको हृदयमा यही प्रश्न हुन्छ। अब हामीलाई चाहिएको राजनीति चाहिँ अजय एडवर्डज्यूले गर्नुहुने जनताको सेवाको राजनीति चाहिएको हामीलाई। जसले जोड्छ, जसले बनाउँछ बिगार्दैन, जसले सेवा गर्छ केवल शासन गर्दैन, त्यस्तो सेवकको पछाडि हिँड्न हामी युवाहरू अगाडि आएका छौँ। नेताले चाहिँ के गर्छ? नेताले केवल शासन गर्छ, तर सेवक पारदर्शिता हुन्छ, उसको भिजन क्लियर हुन्छ, भ्रष्टाचार मुक्त प्रशासन, युवालाई रोजगारी, चिया श्रमिकलाई सम्मान, महिलालाई सुरक्षा, शिक्षा र स्वास्थ्य क्षेत्रमा सुधार गर्ने प्रयत्न गर्छ सेवकले चाहिँ। तर नेताहरू कस्तो हुन्छ? अगाडि खाडल देख्यो भने जनताले जा जा, तँ अगाडि जा, तैँले गाली गर्दै गर भन्ने कुराहरू सिकाउँछ। जोन म्याक्सवेलको एउटा भनाइ छ अङ्ग्रेजीमा, "A leader is the one who knows the way, shows the way and goes the way." साँचो सेवक चाहिँ, साँचो लिडर चाहिँ कस्तो हुन्छ अरे? उसलाई उसको भिजन, उसलाई उसको बाटो थाहा हुन्छ। अनि ऊ त्यो बाटोमा जान्छ। त्यहाँ खराल छ भने ऊ अगाडि गएर भन्छ, "यहाँ खराल रहेछ जनताहरू, तपाईँहरू यताबाट आउनुहोस्।" त्यो चाहिँ हो साँचो सेवक। अनि त्यो कुरा चाहिँ मैले हाम्रो आदरणीय दाजु अजय एडवर्डमा देखेको छु। अब यो पहाडमा परिवर्तनको खाँचो छ। यो युवाहरू जतिजना पनि आज यहाँनिर अजय एडवर्डज्यूलाई समर्थन होइन, म त समर्पण भन्न चाहन्छु, समर्पण गर्नुभयो। त्यो युवाहरू चाहिँ कसैलाई हामीले पैसा दिएर आइज समर्थन गर भनेको युवाहरू होइन। यिनीहरू चाहिँ सचेत र आफ्नो स्वाभिमान भएको युवाहरू हो। कसैलाई म कन्ट्र्याक्ट दिन्छु, तेरो घरको वाल बनाइदिन्छु, तेरो बिल पास गरिदिन्छु भनेर ल्याएको युवाहरू होइन। यिनीहरू सचेत र स्वाभिमानी युवाहरू हो। त्यसरी नै हाम्रा आइजिजिएफका प्रमुख अजय एडवर्डज्यू पनि कुनै स्वार्थले चाहिँ राजनीतिमा उभिनु भएको होइन है प्रिय। उहाँको ग्रेनेरिज छ, राम्रो चल्छ। त्यो ग्रेनेरिज मेरो भए त म त चुपचाप लागेर बस्दिन्थेँ दाजु। सोच्नुहोस् न, त्यो ग्रेनेरिज चाहिँ मेरो भए त म कहाँ राजनीति गरिदिन्थेँ, जनताको सेवा कहाँ गरिदिन्थेँ, म चुपचाप लागेर बस्दिन्थेँ नि। तरै पनि उहाँको हृदय हेर्नुहोस् त तपाईँले, सेवा गर्ने हृदय छ है उहाँकोमा चाहिँ। पनि हाम्रो आदरणीय दाजु अजय एडवर्डलाई समर्पण गरेको। अजय एडवर्डज्यू चाहिँ यहाँ उभिनु भएको छ भने, किन उभिनु भएको छ भने उहाँ चाहिँ जनताको आवाज बनेर उभिनु भएको छ। अन्याय विरुद्धको प्रतिवाद बनेर र परिवर्तनको संकल्प लिएर यहाँ उभिनु भएको छ। अब उठ्ने बेला आएको छ युवाहरू। परिवर्तन कसैले थालमा ला ला खा खा भनेर दिँदैन है। परिवर्तन चाहिँ सङ्घर्षले आउँछ। अनि युवाहरू, इतिहास, युवाहरू विशेष सुन्नुहोस्, इतिहासले सधैँ अवसर दिँदैन है फेरि, तर जब दिन्छ त्यो अवसर चिन्न सक्ने र साथ दिन सक्ने साहस चाहिन्छ, जो चाहिँ तपाईँहरू हुनुहुन्छ। यसैले हामी अजय एडवर्डज्यूको साथ